You are watching Life OK Television. लाईफ ओके समाचारको साथमा Jiva, life to your style, Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। पर्याप्त स्रोत र साधनयुक्त बनाउने सरकारको योजना रहेको। निर्वाचनको वातावरण बनाउन सरकार गम्भीर हुनुपर्ने। सत्ता गठबन्धनले आगामी निर्वाचनमा तालमेल गर्ने सहमति। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले सुरक्षा निकायलाई पर्याप्त स्रोत र साधनयुक्त बनाउने सरकारको योजना रहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा आर्थिक वर्ष 2077-78मा बेरोजु फस्यौट कार्यक्रममा सर्वोत्कृष्ट उत्कृष्ट हुने कर्मचारी र अवकाशमा जान लाग्नुभएका सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई सम्मान कार्यक्रममा गृहमन्त्री खाँडले समिति स्रोत र साधनलाई उपयोग गरेर अहिलेसम्म प्रहरी र सशस्त्र प्रहरी बलले गरेको काम प्रशंसनीय रहेको भन्दै आगामी दिनमा पर्याप्त स्रोत र साधनयुक्त बनाउने सरकारको योजना रहेको बताउनु भएको हो। उहाँले आगामी दिनमा पनि सुरक्षा निकायले योभन्दा राम्रो काम गर्ने अपेक्षा आफूले राखेको बताउनुभयो। बेरोजु फस्यौटमा गम्भीर हुन र बजेटलाई नियमसंगत खर्च गर्न थप मेहनत गर्नुपर्ने उहाँको भनाइ छ।
झन् त्यसमाथि बिरुजु आएर अर्को वर्ष त्यसमा चाहिँ निरन्तरताको लागि पनि कठिनाइहरू आउँछ। त्यस कारणले पुँजीगत खर्चको तर्फ पनि हामीहरू जिम्मेवार हुनु जरुरी छ, किनकि भौतिक विकास र विकासले जनतालाई सबल बनाउँछ, विकास निर्माणको प्रतिफल जनतामा पुर्याउँछ। त्यस कारणले गर्दाखेरि हामीले भौतिक क्षेत्रमा गरिने खर्चलाई पनि र पुँजीगत खर्चलाई पनि हामीले व्यवस्थित गर्नु जरुरी छ। यी खर्च गर्न नसकेर अनि पछाड मसान्तमा आउँदाखेरि बजेटै ल्याप्स भयो भन्ने प्रचलन छ हामी कहाँ। बजेट ल्याप्स हुने अवस्था नआओस्। खास गरी गृह मन्त्रालयमा त चालु खर्च नै बढी हुन्छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको चालु खर्चमै बढ्ता खर्च गर्नुपर्ने हाम्रो अवस्था रहेको छ। तर यो चालु खर्च भए तापनि तलब भत्ता मात्रै खर्च भएको मान्नु हुँदैन, किनकि मुलुकको विकासका लागि सुरक्षा महत्त्वपूर्ण कम्पोनेन्ट हो। यदि सुरक्षाको समुचित प्रबन्ध गर्न सकेनौँ भने, शान्ति सुरक्षा कायम गर्न सकेनौँ भने जनतालाई हामीले सुरक्षाको प्रतिफल पनि दिन सक्दैनौँ र विकासको प्रतिफल पनि दिन सकिँदैन। त्यस कारणले अहिले जति आधुनिक सूचना र सञ्चारको प्रयोग हुँदै आएको छ, विज्ञान र प्रविधिले धेरै ठुलो फड्को मारेको छ र सुरक्षामा त्यति नै ठुला चुनौतीहरू र नयाँ खालका सुरक्षा चुनौतीहरूसँग पनि सामना गर्नु परेको छ। यो सीमित साधन र स्रोतका बावजुद पनि दुवै प्रहरीले पुर्याएको योगदानको म हार्दिक प्रशंसा गर्न चाहन्छु र बिस्तारै साधन स्रोतयुक्त बनाएर लिएर जाने नै योजना सरकारको रहेको छ। तथापि अहिले सीमित साधन स्रोतका बावजुद पनि।
त्यस्तै अवकाश पाउन लाग्नुभएका सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले सुशासन काम गर्न र मुलुकको सुरक्षाका साथै विकास निर्माणमा सशस्त्र प्रहरीलाई गरिएको सहयोगप्रति आभार व्यक्त गर्नुभयो।
नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागको बीचमा जुन सामञ्जस्यता रह्यो, जसरी काम गरियो, एउटा एक मासले यो विषयमा कहीँ पनि हामीले यसरी जानुहुन्न भन्ने भन्दा पनि यसरी हामी सबै सँगै लागेर गयौँ भने एउटा शान्ति सुरक्षाको पाटो बनाइराख्न सकिन्छ, सुशासन कायम गर्न सकिन्छ, विकास निर्माणको लागि सुरक्षित आधारहरू तय गर्न सकिन्छ भन्ने कुराहरू रह्यो। र यसका लागि म तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलज्यूप्रति पनि धन्यवाद दिन चाहन्छु। तत्कालीन समयको श्रीमान गृह सचिवज्यूहरू, हाल प्रमुख आयुक्त प्रेम राई सर, महेश्वर न्यौपाने सरलाई पनि म यसै अवसरमा उहाँहरूसँग बसेर जुन काम गरेँ त्यसको लागि उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो अन्तिम घडीमा, अन्तिम क्षणमा, आजको दिनसम्म र मेरो राति 12 बजेको समयसम्म पनि माननीय गृहमन्त्रीज्यूबाट बेला बखतमा भएका मार्गनिर्देशनहरू र विशेष गरी यो गृह प्रशासन सुधार कार्ययोजनामा सशस्त्र प्रहरी बललाई अगाडि बढाउने, सशस्त्र प्रहरी बललाई बलियो बनाउने, सशस्त्र प्रहरी बललाई जनशक्ति स्रोत साधनयुक्त बनाउँदै लैजाने जुन माननीय गृहमन्त्रीज्यूको कार्यान्वयनमा लैजाने जुन अवधारणा छ त्यसले हामीलाई अझ।
कार्यक्रममा तत्कालीन गृह सचिव महेश्वर न्यौपानेलाई 10,000, प्रहरी महानिरीक्षक शैलेन्द्र थापालाई 10,000, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई 10,000, राष्ट्रिय किताबखानाका उपमहानिर्देशक शान्ता अधिकारी भट्टराईलाई 10,000 नगदसहित सम्मान गर्नुभयो। त्यस्तै अन्य निकायका कर्मचारीहरूलाई पनि नगदसहित सम्मान गरिएको थियो। सभामुख अग्नि सापकोटाले निर्वाचनको वातावरण बनाउनका लागि सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगले सोमबार ललितपुरमा आयोजना गरेको निर्वाचनको प्रक्रियामा सही सूचना प्रवाह विषयक अन्तर्क्रिया कार्यक्रममा सभामुख सापकोटाले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन मुलुककै महान उत्सव भएको भन्दै स्वच्छ र निष्पक्ष निर्वाचनको वातावरण बनाउन सरकार गम्भीर हुनुपर्ने बताउनु भएको हो। निर्वाचनको वातावरण छैन भनेर निराश हुने ठाउँ नरहेको भन्दै उहाँले निर्वाचन सम्पन्न गर्न 33 दिन पर्याप्त हुने धारणा राख्नुभयो। उहाँले निर्वाचनलाई सफल पार्न निष्ठा र इमान्दारपूर्वक लाग्नुपर्ने धारणा राख्नुभयो। संविधानलाई माथि उठाउने र निर्वाचनमा सहभागिता जनाउने विषयमा राजनीतिक दलहरू पनि गम्भीर हुनुपर्ने उहाँको भनाइ छ।
वैशाख 30 गते निर्वाचन छ। त्यो निर्वाचन नेपाल राष्ट्रको महान उत्सव हो, नेपाल राष्ट्रको महान कार्य हो। त्यो महान कार्यमा हामी सबै चाहिँ निष्ठापूर्वक लागौँ, इमान्दारितापूर्वक लागौँ र म एउटा सभामुखको हैसियतले सबैलाई के अपिल गर्दछु भने यो संविधानलाई माथि उठाउने, निर्वाचनका प्रक्रियामा चाहिँ आउने, कहिलेकाहीँ त के हुन्छन् भने अब सम्भवतः 33 दिन छन्, यो 33 वर्षमा नसिकेका कुरा हामी 33 दिनमै सिक्न पनि सक्छौँ। यी हरेक दिनहरू, हरेक घन्टाहरू ठिक ढङ्गले बहस भयो भने, मैले अगाडि भने, ठिक ढङ्गले बहस भयो भने यसले राम्रै निष्कर्ष निक्लिन्छ। नकारात्मक कुराहरूको पनि हामीले चर्चा गऱ्यौँ, मुख्यतः सकारात्मक कुराहरू लिएर चाहिँ अगाडि जानुपर्छ। मुख्य कुरा के हो भने हामी जिम्मेवार निकायहरूले यो बेलामा राष्ट्र र जनताप्रति चाहिँ पुरै जिम्मेवार भएर जवाफदेहिता, पारदर्शिता, जति पारदर्शी भयो त्यो वातावरण छैन, वातावरण छैन भनेर चाहिँ हामीले चाहिँ निराश हुने कुरा होइन। वातावरण बनाउन अझै पनि 33 दिन पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ। तर हामी गम्भीर जिम्मेवार हुनुपर्यो। यहाँ मात्रै होइन, अरू फोरममा पनि मैले गम्भीर अपिल गर्न थालेको छु कि हामीले निष्ठा र इमानलाई चाहिँ फेरि पुनर्स्थापित गर्ने। अहिले अलिकति मलाई भन्न दिनुहुन्छ भने त्यति सान्दर्भिक त होइन, मलाई भित्रदेखि के लागिरहेको छ भने अहिले दुनियाँमा दर्शनको बारेमा, त्यसै गरी चाहिँ विचारको बारेमा, सिद्धान्तको बारेमा, नीतिका बारेमा धेरै छलफल हुँदैन, छलफल अन्तैतिर हुन्छ। यो हाम्रै समस्या पनि छ। तर फेरि पनि म के भन्छु भने यस्तै हो कार्यक्रमले फेरि चाहिँ हामी सबैलाई चाहिँ माथि उठाउने, हामीलाई सकारात्मक सोचतिर लैजाने। फेरि अहिले यी सबै चाहिँ हामीले देखेका छौँ नि, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा भएका समस्याहरू चाहिँ हाम्रो लागि चुनौती हुन्। तर म फेरि पनि भन्छु कि हामीलाई चुनौतीभन्दा अवसर ठुलो छ। हाम्रो कहाँनिर कमजोरी भएको छ कि उहाँहरूले हामीले चाहिँ विश्वास दिलाउन सकेका छैनौँ। त्यसकारण म फेरि पनि यो चाहिँ धेरै महत्त्वपूर्ण उपस्थिति भएको र यहाँ विज्ञ विशेषज्ञहरू, राजनीतिक पार्टीका प्रभावशाली नेताहरू यहाँ आउनुभएको छ, सबैले हामीले प्रयत्न गऱ्यौँ र अलिकति समय त घर्क्यो घर्क्यो जस्तो लाग्यो अहिले तपाईँहरूले कुरा गरेको सुन्दाखेरि। तर अझै पनि यसमा पहल गर्ने पनि राजनीतिक पार्टीले नै हो, यसमा पहल गर्ने पनि राष्ट्रका जिम्मेवारीमा बसेकाले नै हो। अझ खास गरी यो देशको चाहिँ सबै सर्वोपरि नेतृत्वको चाहिँ बागडोर लिएको कार्यपालिका, त्यसको चाहिँ प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूबाट सुरु हुनुपर्छ र त्यसरी चाहिँ यी सबैलाई चाहिँ हामीले चाहिँ यो प्रवाहमा चाहिँ सामेल गर्न सक्यौँ भने त्यो तलैसम्म चाहिँ प्रवाहित हुन्छ र मुख्य कुरा चाहिँ राजनीतिक पार्टी नै निर्णायक हुन्छ र राजनीतिक पार्टीले नै पारदर्शी र जिम्मेवारीपूर्वक जवाफदेहिता पूर्ण ढङ्गले अगाडि जानुपर्छ।
सभामुख सापकोटाले राजनीतिक दलहरू पारदर्शी र जवाफदेशी ढंगले जानुपर्नेमा जोड दिनुभयो। सत्ता गठबन्धनले आगामी निर्वाचनमा तालमेल गर्ने सहमति गर्दै आपसी सहकार्य र परस्पर सहयोगको भावनाबाट अघि बढ्न सबै नेता कार्यकर्तासँग अपील गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको गठबन्धनको संयन्त्र बैठकले संयुक्त रूपमा अपील जारी गर्दै स्थानीय तह चुनावमा उत्साहजनक सहभागितासहित सफल पार्न र पाँच दलीय गठबन्धनका उम्मेद्वारीहरूलाई अमूल्य मत दिई विजयी गराउन आग्रह समेत गरेको छ। गठबन्धनले यसअघिका सबै मतभेदलाई पन्छाउँदै चुनावमा एक अर्कालाई निरन्तर सहयोग गर्ने प्रण गरेका छन्। त्यस्तै गठबन्धनले नयाँ संविधान जारी भएसँगै मुलुक नयाँ युगमा प्रवेश गरे पनि त्यस्तो परिवर्तन नचाहने शक्तिहरूले षड्यन्त्र गरिरहेको आरोप लगाउँदै संसदमाथि निरन्तर प्रहार, अदालत उपर खेलवाड र संवैधानिक अङ्गहरूमा पैदा गराइएको बेथितिले लोकतान्त्रिक परिवर्तनलाई उल्टाउने दुष्प्रयास भएको जनाएको छ।
सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा पाँच दलीय उच्च स्तरीय संयन्त्रको बैठक सम्पन्न भएको छ। बैठकमा स्थानीय निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र स्थानीय निर्वाचनमा पाँच दलको गठबन्धनद्वारा समर्थित उम्मेदवारहरूलाई कसरी विजय गराउने यिनै बारेमा बृहत रूपमा छलफल भएको छ। र फेरि यो बैठक भोलि 4 बजे फेरि यो बैठक डाकिएको छ र त्यो बैठकपछि हामी मेकानिजमको बारेमा कस्तो किसिमको मेकानिजम अपनाउने त्यसको बारेमा म फेरि तपाईँहरूलाई अवगत गराउनेछु। अहिले चाहिँ पाँच दलले एउटा वक्तव्य जारी गरेको छ, त्यो वक्तव्य म यहाँहरूलाई वितरण गर्छु। यो वक्तव्य मैले पढिरहनुपर्छ जस्तो मलाई लाग्दैन, तपाईँहरूले यो वक्तव्य हेर्नुहोला। र हामीले अहिले चाहिँ पाँच दलको तर्फबाट नेपाली जनतालाई जुन अपिल गरेका छौँ त्यो वक्तव्य यहाँहरूले प्राप्त गर्नुहुनेछ। र आजको आज तपाईँहरूलाई मैले गर्ने ब्रिफिङ यति नै छ। धन्यवाद।
गठबन्धन संयन्त्रको बैठकले गठबन्धनका उम्मेद्वारलाई कसरी विजय गराउने भन्ने विषयमा बृहत छलफल गरेको काङ्ग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। चुनावी तालमेलको मोडालिटी तयार गर्न मंगलबार दिउँसो 4 बजे गठबन्धनको अर्को बैठक बोलाइएको कार्कीले जानकारी दिनुभयो। भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको लिच्छवीकालीन बिस्का जात्राको दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजाआजा गरिएको छ। स्थानीय भक्तजनहरूले बिहानैदेखि भैरव र भद्रकालीमा पूजाआजा गरेका हुन्। नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भई नयाँ वर्षको 5 दिन पछिसम्म सञ्चालन हुने बिस्केट जात्रा भक्तपुरका बासिन्दाले 8 रात 9 दिनसम्म धुमधामका साथ मनाउने गर्दछन्। यसअघि बिस्का जात्राको रथ तान्ने क्रममा गएराति भएको ढुङ्गा हानाहानमा 20 जना घाइते भएको प्रहरीले जनाएको छ। जात्रामा तान्त्रिक विधि अनुरूप निर्माण गरिएको भैरवको रथ तौमडीबाट भक्तपुरको माथिल्लो क्षेत्र र तल्लो क्षेत्रका बासिन्दाले आआफ्नो क्षेत्रमा लैजाने तान्ने परम्परा छ। यसअघि चैत्र मसान्तसम्म इन्द्रध्वजा सहितको लिङ्गो उठाउने र वैशाख 1 गते साँझ लिङ्गो ढाल्ने गरिन्छ भने वैशाख 1 गते भक्तपुरको भेलुखेलमा भव्य मेला लाग्ने गर्दछ। यस दिन जात्रा हेरेमा शत्रुनाश हुन्छन् भन्ने जनविश्वास रहेको छ। त्यसैले पनि यो जात्रालाई शत्रुहन्त जात्रा पनि भन्ने गरिन्छ। नेपालमा थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3972 PCR परीक्षणका क्रममा 22 जनामा कोरोना संक्रमण पुष्टि भएको र 1172 एन्टिजेन परीक्षणका क्रममा कसैको पनि कोरोना नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै सोमबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ।
त्यस्तै थप 46 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,074 जना निको भएका छन्। हाल नेपालमा 568 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। लघु उद्यमीहरूको दुई दिने राष्ट्रिय सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। सम्मेलनको नेपाल राष्ट्र बैंकका कामु गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनाले उद्घाटन गर्नुभयो। सम्मेलनमा देशभरका 77वटै जिल्लाका करिब 800 लघु उद्यमी संस्थाहरूका प्रतिनिधिहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्नुहुँदै कामु गभर्नर डाक्टर ढुङ्गानाले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या छिटै समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले लघु वित्तको माध्यमबाट देशमा महिलाको आर्थिक सामाजिक अवस्था सुधार गर्न पनि उल्लेखनीय सहयोग पुगेको बताउनुभयो। सम्मेलनमा लघु वित्तहरूले हाल भोग्नु परेको समस्या, उनीहरूले देशको अर्थतन्त्र र गरिबी निवारणको क्षेत्रमा पुर्याएको योगदान र ग्रामीण क्षेत्रको विकासमा पुर्याएको योगदान लगायतका विषयमा विभिन्न कार्यपत्रहरू प्रस्तुत गरी छलफल हुने बताइएको छ। 2 दिनसम्म चल्ने सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गर्ने छ। स्ट्रिट वर्कआउट च्यालेन्ज प्रतियोगिता वैशाखमा 3 गते आयोजना हुने भएको छ। आयोजक Nepali Youth Fitness and Calisthenics संस्थाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता काठमाडौँको सानो गौचरणको फुटबल मैदानमा वैशाख 3 गते हुने जानकारी दिएको। स्ट्रिट वर्कआउट अर्थात् खुल्ला व्यायामको प्रवर्धन गर्ने उद्देश्यका साथ यस प्रतियोगिता गर्न लागेको र यसको तयारी पूरा भएको आयोजकले जनाएको छ। प्रतियोगितामा बार वर्कआउट र सर्किट वर्कआउट गरी दुई विधामा प्रतिस्पर्धा हुनेछ। विधामा पुरुष, महिला, सिनियर 40 वर्षमाथि, यु 16 गरी 4 समूहमा खेल हुनेछ। प्रतियोगितामा देशभरबाट 350 देखि 400 खेलाडीको सहभागिता हुने र फाइनलमा 200 खेलाडी छनौट गर्दै प्रतिस्पर्धा गराइने आयोजकले बताएको छ। बार वर्कआउट र सर्किट वर्कआउट विधामा सर्वोत्कृष्ट समयमा तोकिएको वर्कआउट पूरा गर्ने खेलाडी फिटेस्ट एथलीटको विजयी हुनेछन्। फिटेस्ट एथलीटको उपाधि जित्ने खेलाडीले 51,000 सहित पदक र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै पुरुष, महिला, सिनियर 40 वर्षमाथि यु 16 का प्रत्येक समूह विजेताले 20,000, दोस्रो हुनेले 10,000 र तेस्रो हुनेले 5,000 सहित पदक र प्रमाणपत्र प्राप्त गर्नेछन्।
प्रतियोगिताको अघिल्लो दिन जुन हाम्रो वैशाख 2 गते चाहिँ युजली हामीले एथलिट्सहरूलाई ब्रिफिङ गराउँछौँ र हामीले बाहिरको फेडरेसनसँग टाइअप गरेर चाहिँ स्ट्रेन्थ लिफ्टिङ अथवा स्ट्रिट लिफ्टिङको विधामा पुलअप्समा जसरी हामी पावर लिफ्टिङको गेम गराउँछौँ, पुलअप्स गर्दाखेरि वेट राखेर र डिप्स गर्दाखेरि वेट, पुस र पुल, धकेल्ने र तान्ने एक्सर्साइजहरूमा चाहिँ वेट राखेर कसले आफ्नो वजन अनुसार बढी वेट उचाल्न सक्छ त्यसको नि सर्टन पोइन्ट्स आउँछ। त्यो आधारमा हामीले 2 गतेको एउटा कम्पिटिसन साथसाथै जजेसहरूलाई राखेर एथलिट्सलाई ब्रिफिङ गराउने कि यो के गर्न पाइन्छ के गर्न पाइँदैन भने। अब यो तौलको क्याटेगोरी हुँदैन हामीसँग। क्याटेगोरी चाहिँ योपालि 16 वर्षभन्दा तलको क्याटेगोरी सानो सानो भाइ बहिनीहरूलाई बारमा, अनि सर्किटमा चाहिँ 40 वर्ष उमेर समूहभन्दा माथिको क्याटेगोरी र ओपन मेल र फिमेल ओपन राखेर चाहिँ हामीले यो कम्पिटिसन गराउन लागेको छौँ। अनि जसले चाहिँ दुइटै विधा पार्टिसिपेट गर्नुहुन्छ, दुइटै विधामा सर्टेस्ट टाइममा उहाँहरूले खेल सकाउनुहुन्छ, त्यो मान्छेलाई चाहिँ हामीले फिटेस्ट एथलिट भनेर नामाकरण गरेर रु 51,000 रुपियाँ पुरस्कार दिँदैछौँ। हरेक क्याटेगोरीमा विनर्सहरूले 20,000, लगतै सेकेन्ड हुनेले 10,000 र थर्ड हुनेले 5,000 पुरस्कार पाउनुहुनेछ।
साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 44.64 अङ्क घटेर 2419.71 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 9.38 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.70 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.31 अङ्क घटेको छ। नेप्से ओह्रालो लागे पनि यस दिन कारोबार रकममा पनि सामान्य सुधार भएको छ। यस दिन 233 स्टकको 40,507 पटकको कारोबारमा 2 अर्ब 26 करोड 7 लाख 86 हजार रुपियाँ बराबरको 50,95,000 किता सेयर खरिद बिक्री भएको छ।
छापाला सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन छापाला सुनको मूल्य प्रति तोला 1,00,100 रुपियाँ रहेको छ। त्यसैगरी यस दिन तेजाबी सुनको मूल्य प्रति तोला 79,600 रुपियाँ रहेको छ। सुनको मूल्य घटे पनि चाँदीको मूल्य भने स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,365 रुपियाँमा कारोबार भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पर्याप्त स्रोत र साधनयुक्त बनाउने सरकारको योजना रहेको। निर्वाचनको वातावरण बनाउन सरकार गम्भीर हुनुपर्ने। सत्ता गठबन्धनले आगामी निर्वाचनमा तालमेल गर्ने सहमति। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.